अतिथि लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सुभाष बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि एवं नेपाली काङ्ग्रेसका नेता कान्छाराम तामाङज्यू, अतिथिगणहरू, नेपाल कम्युनिस्ट पार्टीका नेतागणहरू एवं यो मन्दिर उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण पिल्पुङवासी र बाहिरबाट पाल्नुभएका पाहुना लगायत सबैलाई यो लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 7 को तर्फबाट हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु। उपस्थित महानुभावहरू, यो कानुनहरू निर्माणको क्रममा भएको हुँदा कानुन नभइकन जबरजस्ती आफ्नो ढङ्गले काम गर्दाखेरि कानुन लाग्ने कुरा जनप्रतिनिधिलाई भएको हुँदा हामी यो फागुन 20 सम्म अल्मलेका छौँ। हामीले धारा बनाउँछौँ भन्यौँ, सडक बनाउँछौँ भन्यौँ, पानी ल्याउँछौँ भन्यौँ, विद्युत बाल्छौँ भन्यौँ, स्वास्थ्य राम्रो बनाउँछौँ भन्यौँ, क्वालिटी शिक्षाको कुरा गर्यौँ। क्वालिटी शिक्षा चाहिँ हाम्रो समाजमा के भइदियो भन्दा अङ्ग्रेजी भटटट पढ्न जान्ने चाहिँ क्वालिटी शिक्षा भयो, अनि नेपालीमा पढ्न चाहिँ क्वालिटी होइन भन्ने खालको भ्रम छ हामीसँग। त्यसकारण अङ्ग्रेजी पढाउनको लागि पनि हामी बोर्डिङ लान्छौँ बच्चा भन्ने खालको कन्सेप्ट अलि बढी छ। त्यो होइन, हामीलाई जुन विषयमा जुन शिक्षकले जुन विषय पढाउँछु भनेको छ त्यो विषयमा विद्यार्थीलाई पोख्त पार्नु नै क्वालिटी शिक्षा हो भन्ने मैले बुझेको छु। म उपस्थित महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी विकासको पूर्वाधारहरू निर्माणको क्रममा छौँ। अहिले संविधान जारी भएर हामीलाई निर्वाचित गरिसकेपछि संविधान अनुसार ऐन बनाएर केही करहरूको कुरा उठेको छ। नेपाली काङ्ग्रेस यो संविधान सुशील कोइरालाको पालामा जारी गरेको हो भनेर गर्व यदि गर्छ भने हामी जनप्रतिनिधि त्यही सुशील कोइरालाको पालामा बनाएको संविधान अनुसार नै चलेका छौँ। करको कुरा गर्नुहुन्छ, त्यही जारी भएको छ कर, उहाँहरू सिग्नेचर गरेर संविधान चाहिँ जारी गर्ने, अनि यही संविधान अनुसार निर्वाचित हुन्छौँ भन्ने, अनि निर्वाचित भएको मान्छेले त्यही संविधान अनुसार काम गर्दाखेरि चाहिँ कम्युनिस्ट खराब भन्ने, यो स्थिति अलि राम्रो भन भन्ने मेरो बुझाइ हो।
र आफ्नो छोटो मन्तव्य राखिदिनु हुन विशिष्ट अतिथि लिखु तामाकोशी गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू लगायत आफ्नो पदीय स्थानमा रहेका दलका साथीहरू लगायत पत्रकार साथीहरू, मैले मान्नुपर्ने आदरणीय आम तमाम यस वडा नम्बर 7 वासी लगायत आज यस कल्याणकारी महासङ्घ पञ्चकन्या देवी मन्दिरमा आफ्नो कामको बावजुद पनि उपस्थित हुनुभएको आदरणीय जनसभामा मेरो साइनो अनुसारको हार्दिक हार्दिक नमस्कार। म हिजो पनि तपाईँहरूलाई जसरी मैले आफ्नो प्रतिबद्धताहरू बोल्ने बेलामा तपाईँहरूसँग जनमत माग्दै गर्दा मेरो लिखु तामाकोशी गाउँपालिकामा म जनतावादी हुनेछु, तपाईँहरूको मागलाई समर्थन गर्नेछु, तपाईँहरूसँग तपाईँहरूको निकास र विकासको लागि जनतावादी हुनेछु, औरात्र खट्नेछु भनेर जुन प्रतिबद्धता गरेको थिएँ, ती प्रतिबद्धताहरू निरन्तर कायम छन्। आज गोविन्द बहादुर 4 ठाउँ पुगेर आएको मेरो वार्डको अध्यक्षज्यूले भनिसक्नुभयो। हिजो मेरो भिजन उज्यालो लिखु, उज्यालो लिखु बत्ती बाल्नु मात्रै होइन, सबै तहमा शिक्षा, स्वास्थ्य, खानेपानी सबै तहमा म चाहिँ तपाईँहरूलाई गर्दैछु। एम्बुलेन्समा तपाईँहरूलाई फ्रीमा गरिदिएको छु। रातको 12 बजे नै फोन उठाएको छु, आफै ड्राइभर बनेको छु, आफै कर्मचारी बनेको छु। मैले जतिखेर पनि पठाएको छु र तपाईँले उपचार गरेको खर्च पनि दिएको छु। यो काहीँ पनि स्थानीय तहको प्रमुखले गरेको छैन। यो पनि उदाहरणीय काम हो। मैले गरेको काम यो गरेँ भन्दा पनि तपाईँले मूल्याङ्कन गर्नुहोस्। तपाईँलाई आवश्यकता परेको, तपाईँलाई के के कुरामा आवश्यकता छ, तपाईँहरू माइन्ड उठाएर निम्ति लिएर आउनुहोस्, त्यो आवश्यकता पुरा म सबै कुरा गर्नेछु। तपाईँहरूसँग आज आक्रोशित भएको छु। के माग्नुभयो तपाईँहरूले? यहाँ त एउटा उखान टुक्का जस्तो एउटा अहिले गीत आएको छ नि, तिम्रो माया कति छ कति नलौ पछि हल्लैको। तपाईँहरू ताप्केवासीलाई के थाहा छ? जनताको माया स्थानीय सरकारले यो ताप्केवासीलाई, यो 7 नम्बर वडाका जनतालाई माया कति छ कति नलौ पछि हल्लैको, नलाउनुहोस् हल्लैको।
गोविन्द बहादुर छ यहाँ, गोविन्द बहादुरको हातमा डाडु पुर्याउँछ, यहाँ पाकेको खाना गोविन्द बहादुरसँग छ, अनि तपाईँहरू खाना बस्नुहोस्, अनि म बाँडेर दिन्छु, तर माग्नुहोस्, तपाईँ बस्नुपर्छ खानाको लागि।
मन्तव्यकै क्रममा प्रमुख अतिथिज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यस पन्चकन्या देवी मन्दिर उद्घाटनको समारोहका आदरणीय अध्यक्ष सभापतिज्यू र विशेष अतिथि मेरो आदरणीय साथी नेता लिखु गाउँपालिकाका अध्यक्ष गोविन्दबहादुर खड्काज्यू र मेरो आदरणीय नेपाली काङ्ग्रेस पार्टी सभापति लवाश्री न्यौपानेज्यू लगायत कार्य समितिका सदस्य पदाधिकारी साथीहरू र यस गाउँका वडा अध्यक्षज्यू लगायत सम्पूर्ण ड्यासमा भएका आदरणीय मेरा प्रदेशका उम्मेदार, नेपाली काङ्ग्रेसका युवा नेता, नेपाल विद्यार्थी सङ्घका उपसभापति रत्नबहादुर कार्कीज्यू लगायत लिखुको सम्पूर्ण मेरा आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी, पत्रकार मित्रहरू, नेपाल सरकारका सुरक्षाकर्मीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र म नेपाली काङ्ग्रेसको एउटा सिपाहीको तर्फबाट सबैलाई जय नेपाल। म आज अत्यन्तै खुसी लागेको छु साथीहरूको दोहोरी देख्दाखेरि। यो आज मन्दिरको दोहोरी नगरे भए हुन्थ्यो। तपाईँले दोहोरी, राजनीति दोहोरी चुनावको बेलामा गर्नुपर्छ। अहिले म यो दोहोरी कुराहरूमा धेरै गर्दिनँ। अहिले नेपाल कम्युनिस्ट पार्टीहरूले पनि धेरै व्याख्या गर्नु पर्दैन। हाम्रो सन्देशजीको हिस्ट्री पनि माओवादीमा कति छ भन्ने कुरा सबै यहाँको चाहिँ ताप्केको रामेछापको सबैको साथीहरूलाई थाहा छ। गोविन्दजी पनि नेपाल के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीबाट आएर जुन यति काम गर्नुभयो, जुन आज बोल्नुभयो उहाँले सही कुरा हो र उहाँको नि कति क्षमता छ भन्ने कुरा सबैलाई जानकारी छ। जुन म अहिले उहाँहरूलाई अनुरोध गर्छु, रामेछापमा कसरी गोविन्दजीले भन्नुभएको छ, रामेछापको जनताले कसरी सुविधा पाउँछ, कुन हिसाबले सुविधा पाउँछ, यसलाई कम्युनिस्ट काङ्ग्रेस नसोचिकन तपाईँले सुविधा कसरी लिने हो, त्यो सुविधाको सदुपयोग तपाईँहरूले गर्नुपर्छ। मेरो यहाँहरूलाई अनुरोध, जुन आयोजक यो चाहिँ रामेछाप कल्याणकारी सङ्घ सम्पूर्ण पदाधिकारी साथीहरूले जुन मलाई आज मैले वास्तवमा सभापति, आजको सभापतिज्यूलाई मैले भेट भएको दोस्रो चोटि हो। मलाई उहाँहरूले सम्झिनु भयो, तपाईँलाई भेट्नु पर्यो भन्यो, मलाई भेट भयो। के हो तपाईँहरू कुराकानी? मलाई रामेछापको फोन आएपछि चाहे कम्युनिस्ट होस्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, चाहे काङ्ग्रेस होस्, म सबैलाई सम्मान गर्नु म चाहन्छु। तपाईँ रामेछापकै आउनुहुन्छ भने आउनुहोस् भन्नुभयो र मैले भेटघाट गर्नुभयो उहाँहरूले। र तपाईँले त्योभन्दा अगाडि यो मन्दिर छ भन्ने कुरा पनि मलाई थाहा छैन र यो मन्दिरको छेउमा बोलेर बस्दाखेरि आफूले सही र सत्य कुराहरू गर्नुपर्छ। राजनीतिक कुरा मन्दिरको अगाडि ल्याएर गर्ने होइन, राजनीति चुनावमा गर्ने हो। चुनाव कुन टाइममा आउँछ त्यो टाइममा राजनीतिक कुरामा जानुपर्छ हामीहरू। जुन आउनुभयो र तपाईँले उद्घाटन गरिदिनु पर्यो भन्नुभयो मलाई, जुन आयोजक मित्रहरूले भन्नुभयो, म यसै धार्मिक मान्छे, तपाईँहरू एउटा अनुरोध गरेँ, तामाङ जातिले बुद्ध धर्म मान्छ, तर म तामाङ चाहिँ हिन्दू पनि धर्म मान्ने तामाङ हो। मैले 3 वर्ष, मेरो आमा अहिले 94 वर्ष हुनुहुन्छ, मैले मेरो आमालाई अब 3 वर्ष एकदमै बच्नुपर्छ भनेर म भगवानहरूसँग प्रार्थना गर्छु। मेरो आमा 3 वर्ष बाँच्नुभयो भने मैले मेरो आँगनमा सप्ताह लाउने चाहिँ मैले सोच्दै लागेको छु। मेरो धर्मले सप्ताह लाउनु होइन, म बुद्ध भगवान मान्ने मान्छे, तर म धर्म आस्था भने म सबै चिजको म धर्मलाई मैले आस्था राखेको छु र आस्थामा म पूजापाठ गर्छु। र मैले पारिपट्टि मन्थली नगरपालिकाको 14 नम्बर वडामा पनि मलाई बोलाएको थिएँ र त्यो मन्दिरमा मैले अलिकति रकम हालिदिएको थियो, त्यो मैले नै उद्घाटन गर्ने मौका पाइयो। मैले त्यो मन्दिरको सबै लगानी मैले गरिदिएपछि गाउँको स्थिति के हुन्छ भने म एक महिना यहीँ बस्यो भने, गाउँमा बस्यो भने मैले 1000को नोट यति लामो देख्छु, मैले खेलाउनु पाउँदैन, आम्दानी छैन, तर त्यो मैले 1000 नोट यति लामो देख्छु। एकै लाखको बिठा देख्यो भने त झन् यति यो रुद्राक्षको माला जस्तो देख्छु। गाउँमा चाहिँ 1000 उठाउन र 1500 उठाउनु, 500 उठाएर जुन मन्दिर बनाउनु भएको छ तपाईँहरूले, म सम्पूर्ण भक्तजनहरूलाई, ताप्केको सम्पूर्ण मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जुन यो मन्दिर बनाउनलाई तपाईँहरूले सहयोग गर्नुभयो, म यहाँहरूलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। र जुन मलाई आज प्रमुख अतिथि बनाएर जुन यो मन्दिर उद्घाटन गर्नलाई मलाई बोलाउनु भयो, मैले मन्दिर उद्घाटन गरेँ र म यहाँको सम्पूर्ण दाजुभाइलाई, म पण्डित लगायत सबैलाई, म त्यसमा गोविन्दजी अध्यक्षज्यू लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। जुन यो मन्दिरको लगत मैले यसो बुझ्दाखेरि यहाँ 3 लाख जति पर्नु खोजेको छ अरे भन्ने बुझेँ। यो मन्दिरको लागि राजनीति कुरो होइन, सुभाषजी वडा अध्यक्षले सुनिरहनु भएको छ। मैले राजनीतिको लागि रामेछापमा केही गर्न आएको होइन। म रामेछापमा एउटा गरिबको छोरा हो। मेरो बाउले सुर्तीको व्यापार गर्थे। म एकदम गरिबको छोरा हो, तर मैले ठाउँमा गएँ, दुःख सुख काम गरेँ र मैले चाहिँ यसो आफूलाई खानु लाउनु व्यवस्था भएँ, गाडी चढ्ने व्यवस्था भए, काठमाडौँमा घर भएँ। मैले के गर्ने, एकचोटि मानवता लिएर आएपछि भात मात्र खाने होइन, मैले मात्र चाहिँ मोज गर्ने होइन भनेर म नेपाली काङ्ग्रेसमा पहिलादेखि नै थिएँ। त्यही सिलसिलामा मैले चाहिँ एम्बुलेन्सहरू दिने वातावरण भट्टाभट्टी गरेँ, स्कुलहरू बनाइदिएँ, बाटोहरू खनिदियो। त्यही मैले चाहिँ त्यही गुणले गर्दाखेरि देवी देवता मन्दिरहरू बनाइदियो। त्यो गुणले गर्दाखेरि भगवानको आस्था राख्ने मान्छेलाई एउटा नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टीले मलाई तामाङको छोरालाई टिकट दिएर पठाए। सायद यो एकता नभएको भए मेरो 60,000 भोट आउँथ्यो। यो एकताले पनि अलिकति मेरै साथी एक दुईजनाले बदमासी नगर्ने यस्तो एकताले मैले यहाँ पार लगाएर कोसी तार दिनु खोजेको थिएँ, तर मेरो भाग्यमा रहेनछ। त्यो कारणले गर्दाखेरि यहाँहरूलाई मलाई सहयोग पाएको छ यहाँ तिलपुङबाट। म यहाँहरूले मलाई जुन पोहोर चुनावमा सहयोग गरिदिनु भयो, म यहाँहरूलाई आज मैले मन्दिरको अगाडि आएर म यहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र यो राजनीतिक कुराले केही पनि होइन, यो मन्दिरमा लाग्ने खर्चहरू 3,01,000 रुपियाँ दाम मेरो तर्फ, मेरो बुवा आमाको तर्फबाट यो मन्दिरमा मैले दिन्छु। मसँग अहिले 2 लाख रुपियाँ क्यासै छ, म 2 लाख रुपियाँ दिइदिन्छु।
1,01,000 रुपियाँ यहाँको अध्यक्ष कमिटी बनाएर अध्यक्षहरू आउनुहोस्, काठमाडौँ भोलि आउनुहोस्, म भोलि नै दिइदिन्छु। र जुन यहाँ उब्रेको पैसाहरू, जुन यहाँको पैसाहरू जुन उब्रेको अहिले कति 80-85 कति छ पैसाहरू, यो मन्दिरले उठाएको पैसाहरू, त्यो आमा समूहले यहाँ बसेर त्यो पैसा आमा समूहले के गर्ने यहाँनिर? कुनै फेरि एउटा यहाँ चाहिँ एउटा चाहिँ पार्टी पौवाहरू बनाउने हो कि कुनै एउटा चाहिँ बिहा काज भोज गर्दाखेरि एउटा चाहिँ केही एउटा छाप्रो बनाउने हो कि त्यो आयो यहाँ जुन आमा समूहले उठाएको पैसाहरू, सभापतिज्यू तपाईँले यो आमा समूहहरूलाई जिम्मा राखेर यो मन्दिरलाई यो यहाँको मन्दिरकै नाममा गरेर सञ्चालन गरेर जुन यो कल्याणकारी कोष सङ्घले यो मन्दिरको संरक्षण गर्नुहोस् र यो अरू उब्रेको पैसाहरू त्यसलाई अरू कुन व्यवस्था गर्ने गर्नुहोस्। यो मन्दिर बनाउन मैले एकलौटीसँग मैले चाहिँ म सहयोग गरिदिन्छु। मलाई कुनै राजनीति स्वार्थमा होइन, कुनै मैले आज मलाई उहाँहरूले बोलाउनु भयो, मैले कुनै जाल गरेर त्यो प्रमुख अतिथि बनाऊ म यो मन्दिर बनाइदिन्छु भनेर कुनै मन्दिरको अगाडि बोलेर यी मैले रुद्राक्षको माला छोएर म कसम खान्छु, कुनै स्वार्थमा मैले यो यहाँको टिमलाई मैले कुनै स्वार्थमा मैले गरेँ होइन। म धार्मिक मान्छे। अहिले पनि पाँचवटा एम्बुलेन्स, चारवटा एम्बुलेन्स, एउटा सब वाहन अब 1.5-2 महिनाभित्रमा यहाँ मैले रामेछापमा दिँदैछु। अर्को तपाईँहरूले सभा अध्यक्षज्यू गोविन्दजी तपाईँहरूले एउटा चाहिँ सुन्नुभयो होला, एउटा दोरम्बा गाउँपालिकाको उता लखनपुरमा एउटा यस्तै एउटा घटना पर्यो, कान्छारामले पैसा फिर्ता लग्यो, जनताको चाहिँ जनताले किन्यो भन्ने कुरा कतै भाइबार साइबारमा कतै गर्नुभयो अरे भन्ने सुनेको छु। खास कुरा के हो भने मैले चुनावको टाइममा बोलेको हो। मैले चुनावको टाइममा बोल्दाखेरि मैले त्यो थापा डाँडा भन्ने ठाउँमा चाहिँ एउटा एम्बुलेन्स किनिदिन्छु भनेर मैले भनेपछि चुनाव हारे पनि दिन्छु दिने हो, जिते पनि दिने हो भनेपछि त्यहाँको मान्छे आयो। आएपछि ल यो समिति हामीले बनाएको छ, यही समितिमा किनिदिनुहोस्, तपाईँ हामीसँग पैसा कति छ भन्दाखेरि 14 लाख रुपियाँ पैसा छ, त्यो पैसा चाहिँ संरक्षण गरौँ त्यो एम्बुलेन्सलाई, तपाईँले किनिदिनुहोस् भनेपछि मैले शर्त राखेँ। शर्त के राख्यो भन्नुहुन्छ भने मैले त्यहाँको साथीहरूलाई, नेपाली काङ्ग्रेस साथीहरूलाई, तपाईँहरू कम्युनिस्ट साथीहरूले दर्ता गर्नुभएको छ, त्यहाँको काङ्ग्रेसी साथीहरूलाई पनि उपसमिति त्यहाँ गठन गर्नुहोस्, त्यहाँको राप्रपालाई नै गर्नुहोस्, अरू साथीहरूलाई नै एउटा चाहिँ समिति उपसमिति बनाउनुहोस्, त्यसमा हुन्छ कि हुँदैन भने हुन्छ भन्नुभयो। मैले किनिदिएपछि त्यो एम्बुलेन्समा मेरो शुद्ध मात्र नाम लेख्नुपर्छ है, 10 लाख रुपियाँ लाग्छ, त्यो मेरो शुद्ध नाम लेख्नुपर्छ भनेपछि म एउटा तामाङको छोरा बोलेपछि हुन्छ भन्ने कुरा मैले विश्वास गरेँ। उहाँहरूले हुन्छ ल तपाईँ मात्र नाम लेख्ने भन्नुभयो। मैले एम्बुलेन्स चेन्ज गरिदिएँ, अर्को अलिक राम्रो कम्पनीको पठाइदिएँ, किनिदिएँ मैले गएर 9 लाख रुपियाँ बुक गरेर, 10 लाख रुपियाँ लाग्छ त्यो अहिले एम्बुलेन्समा खर्च, गोविन्द बहादुरजीले ल्याउनु भएको छ, 9 लाख चान्चुन त्यहाँको खर्च हो। त्यसपछि त्यसलाई अक्सिजन हाल्नु पर्यो, सिट गर्नु पर्यो, लेख्नु पर्यो, उनीहरूले एउटा अलिकति पैसा चार्ज लिन्छ, गर्दाखेरि त्यो एम्बुलेन्स 10 लाख चान्चुन पर्छ। उनीहरूले एम्बुलेन्स ल्याएर आएपछि के भयो भन्दाखेरि 2 गते कुरा, माघ 2 गते कुरा, गोविन्दजी तपाईँले पनि सुनिदिनु होला यो कुरामा। उहाँहरूले मलाई के भनेर फोन गर्नुभयो भने होइन दाइ यो त सबैको नाम लेख्नुपर्छ एम्बुलेन्समा भनेर यहाँको समितिको कुरा भयो भन्नुभयो। होइन म लेख्नु मिल्दैन भने मैले, अनि पैसा हाल्ने कति कति छ, 10-10 लाख रुपियाँ हाल्ने रहेछ नि, ल लेखिदिउँ सबैको। भनेपछि होइन 51,000 हाल्ने छ, 10,000 हाल्ने छ, 20,000 हाल्ने छ भन्ने कुराहरू भयो। मैले भने 10,000 हाल्नेलाई पनि एम्बुलेन्समा नाम लेख्ने, म 10 लाख हाल्नेलाई नाम लेख्ने, म त्यो कुरा मान्दिनँ भनेपछि उनीहरू छलफल पर्यो, मिटिङ पर्यो। मिटिङमा के भयो भन्दाखेरि फेरि मलाई दोहोऱ्याएर फोन गर्नुभयो, होइन मानेन भन्नुभयो। नमाने मेरो पैसा फिर्ता दिनुहोस् त्यसो भए, म थापाटार मैले थापाटार किनिदिन्छु भनेन मैले।
कि मेरो सिङ्गल नाम हुनु पर्यो कि मेरो पैसा फिर्ता हुनु पर्यो भनेपछि उहाँले मलाई पैसा फिर्ता चेक 3 दिनपछि चेक दिनुभयो। मैले थापा डाँडामा मैले सिङ्गल अर्को किनिदिएँ, अब बुक गरिदिएँ। अब अहिले एउटा थापा डाँडालाई लखनपुरलाई एउटा बुक गरेको छु, एउटा मन्थली नगरपालिकालाई सब बाँधिदिएको छु, एउटा चाहिँ पारी पुरानो गाउँलाई गोविन्द प्रतिष्ठानलाई एउटा ल्याइदिएको छु, एउटा पिङखुरी र गागललाई एउटा ल्याइदिएको छु, एउटा मन्थलीमा एक्स्ट्रा एउटा मन्थलीमा एम्बुलेन्स राखिदिएको छु, हस्पिटल नाममा त्यहाँ ल्याइदिएको छु। त्यो एक्स्ट्रा चाहिँ जहाँ पनि कुद्ने, त्यो राति 12, 1, 2 बजी जहाँ नजिक पर्छ त्यो एक्स्ट्रा एउटा नयाँ ब्रान्ड एउटा त्यहाँ राखेर सबै सञ्चालन गर्नुपर्छ भन्ने मैले चाहिँ राखेर म अगाडि हिँडेको छु। र जुन गोविन्दजीले भन्नुभयो उहाँहरूको हातमा डाँडो पन्यु छ, तर सधैँ डाँडो पन्यु हुँदैन, भएको बेलामा प्रयोग गर्नैपर्छ। उहाँले ठोकिदियो हुन्छ भट्टाभट्टी जे जे पर्छ गरिदिनुहोस् गोविन्दजी, तपाईँको हातमा परेको बेलामा काम गर्नुपर्छ, गर्नुहोस्, जनतालाई सुविधा दिनुहोस्। यहाँहरूको अझै दुईटा तिनवटा एम्बुलेन्स ल्यायो भने तर पाल्नु गाह्रो छ। हुन त तपाईँले व्यक्तिगत लगानी गर्नु भएको होइन, त्यो सरकारी पैसा हो, तर व्यक्तिगत लगानी गर्दाखेरि पनि एम्बुलेन्स थाप्नलाई साह्रै गाह्रो छ। तपाईँहरूले भन्नुहोस्, किनिदिन 9 लाखको ठुलो कुरो होइन। मैले अहिले चलाएको छ, तपाईँहरूको वडामा दिएँ, फेरि सञ्चालन गरेको छ। अहिले 2 नम्बर वडामा साथीहरूले पर लगेको छ। मैले अस्ति 2 लाख रुपियाँ दाम खर्च गरेर मैले त्यो फेरि बनाएर पठाइदिएछु। गाह्रो छ, सुविधा लागि त हो, तर एम्बुलेन्स पाल्न साह्रै गाह्रो छ। र मैले कुनै स्वार्थ, म भोलि मान्य हुँला, म कुनै मन्त्री हुँला भन्ने स्वार्थले होइन, म रामेछापको मेरो बुवा आमा दाजुभाइ दिदीबहिनीको लागि म केही गर्छु भनेर अगाडि उभिएर काम गरे मान्छे हो। त्यहाँ पहिरो गयो खिम्तीमा, मैले चाहिँ हेलिकप्टर ल्याएर आएँ। सरकारको हेलिकप्टर त्यहाँ बस्नु सक्ने ठाउँ थिएन, सरकारले ल्याएको हो, तर मैले त्यहाँ आएर आफै आएर त्यहाँ उद्धार गरेँ। त्यसपछि सुरक्षाकर्मीसँग मिटिङ बस्नुभयो, हाम्रो चाहिँ गाउँपालिका अध्यक्ष गोविन्दजी बस्नुभयो र मलाई पनि फोन गर्यो सिडिओले, ल त्यो पैसा चाहिँ गोविन्दजीले हाल्नु पर्यो, हाल्छु भनेर भन्नुभयो भने मैले गोविन्दजीले व्यक्तिगत हाल्नुहुन्छ भने त्यो पैसा सहमत। मैले त्यो बेलामा पनि पैसाहरू मैले नलिकन मेरो व्यक्तिगत 2 लाख चान्चुन खर्च गरेर मैले त्यहाँ उद्धारहरू गरिराखेको छु। मैले गर्नुपर्ने रामेछापमा धेरै कामहरू छ, तपाईँ ढुक्क पर्नुहोस्। मेरो व्यक्तिगत रूपले मैले गर्ने कामहरू मैले गर्नेछु। चुनाव बेला आयो बेलामा, चुनावको बेलामा मैले भन्ने कुराहरू, राजनीतिक कुराहरू तपाईँहरूसँग म यो मन्दिरको अगाडि म राजनीतिक कुरा तपाईँहरूसँग म कुनै पनि गर्नु म चाहदिनँ। र रामेछापको मेरो दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले र राजनीतिक मित्रहरूले रामेछापको सबैले सुख पाओस्, सबै म जस्तो होस्, सबै गोविन्द जस्तो होस् भन्ने म देवी भगवान पञ्चकन्या देवीलाई म प्रार्थना गर्दै सब गोविन्द जस्तो चाहिँ शक्तिशाली गाउँपालिका अध्यक्ष होस्। उहाँ चट्ट हेर्दाखेरि अब हाम्रो चाहिँ नेताजी चट्ट ढडक्क हेर्दाखेरि टाकटुक सबैजना त्यस्तो होस् भन्ने कुरा लगायत म सम्पूर्ण ताप्के गाउँको सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई अहिले पञ्चकन्या मन्दिरले सबलाई रक्षा गरून् र फेरि पनि यहाँहरूसँग आएर मैले फेरि भेटघाट गर्ने मौका पाउन् भन्ने म देवी भगवान्सँग प्रार्थना गर्दै मलाई जुन आज प्रमुख अतिथि बनाइदिनु भएकोमा कसैले रिस नगरिकन यो भगवान्ले सबै तपाईँहरू भगवान्ले रक्षा गरेर र जुन यहाँको सबै मेरो आमा बुवाहरूले मलाई आशीर्वाद दिएर र देवी भगवान्ले मलाई आशीर्वाद दियोस् भन्ने प्रार्थना गर्दै जुन हाम्रो बोरा दाईको जुन एक्सिडेन्ट भयो, अझ म त्यो कसमकाल त्यति काठमाडौँमै थिएँ र मैले दाईलाई तुरुन्तै हेलिकप्टर पठाएर उद्धार गरेर दाईको उपचार भयो, दाईको राम्रो स्वभाव होस्। दाईले आज 65 दिन म आज घर पस्दै म देवीको मन्दिरमा चाहिँ पसेर म आज घर जान्छु भन्नुभयो।
एउटा अवतारी भगवान हो दाइ पनि, बोरा दाइ पनि, र दाइलाई पनि शुभ होस् भन्दै म देवी भगवानलाई प्रार्थना गर्दै फेरि यहाँहरूसँग मैले फेरि यस्तै मन्दिर बाटोमा मैले भेट्ने मौका पाओस् भन्दै म देवी भगवानसँग प्रार्थना गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
प्रमुख अतिथिज्यू आफ्नो अमूल्य भनाइहरू राखेर यस मन्दिरको लागि जुन सहयोग रकम यहाँले प्रदान गर्नुभएको छ त्यसको लागि हृदयदेखि नै यहाँका भक्तजनहरूले यहाँलाई आशीर्वाद प्रदान गरून्। माता पञ्चकन्या देवीले सदैव आशिष प्रदान गरून् भन्दै म अब यो कार्यक्रमको करिब अन्त्यतिर आइसकेको छु। आदरणीय भक्त सज्जन, अब हाम्रो आरतीको कार्यक्रम बाँकी छ, जसलाई करिब 1 घन्टादेखि 1.25 घन्टासम्म लाग्छ। हामीलाई पनि टाढा पुग्नु छ। यस कारणले गर्दा अब कार्यक्रमको अन्तिममा आरती हुनुभन्दा अगाडि म यहाँहरूलाई एउटा अर्को कुरा के निवेदन गर्न चाहन्छु भने, जति पनि यहाँ हुनुहुन्छ प्रसाद ग्रहण नगरिकन कोही पनि नजानुहोला। भगवानको मन्दिरमा आएर प्रसाद ग्रहण गरेन भने भगवानको अपमान गरेको सम्झिन्छ। यसलाई मैले बुझाइरहनु नपर्ने हो, तथापि मलाई यहाँबाट भनिदिनु भन्ने कुरा आएको हुनाले मैले भनेको। अब यस कार्यक्रमका सभापति रामेछाप कल्याणकारी सङ्घका अध्यक्ष तथा यस समारोहका सभापति श्रद्धेय गुरु हरिबोराज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सदैव सद्भक्ति प्राप्त होस्। रामेछाप कल्याणकारी सङ्घको सदस्यता, आजीवन सदस्यता लिनुहुने धार्मिक व्यक्तित्वहरूको म नाम वाचन गरिरहेको छु। यहाँहरूले जोरदार तालीले उहाँहरूलाई सम्मान प्रदान गरिदिनु होला। मैले अलिकति 2 मिनट समय प्रमुख अतिथिज्यूको लिन चाहेँ र यो रामेछाप कल्याणकारी सङ्घको आजीवन सदस्य लिनुहुने धार्मिक व्यक्तित्वहरूलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले नाम वाचन गरेका व्यक्तित्वहरू अगाडि आई आफ्नो सम्मान ग्रहण गरिदिन पनि म अनुरोध गर्दछु। सुशीला बुढाथोकी, जोरदार तालीले सम्मान गरौँ उहाँलाई। हस्तबहादुर थापा छेत्री, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। यसै गरी अर्को धार्मिक व्यक्तित्व हुनुहुन्छ हरिश्चन्द्र बुढाथोकी, जोरदार तालीले सम्मान गरौँ उहाँलाई पनि। यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ अर्जुन बुढाथोकी, उहाँलाई पनि अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस पछाडि हुनुहुन्छ दुर्गा बहादुर बुढाथोकी, जोरदार तालीले सम्मान गरौँ। यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ गिन्द्र बहादुर बुढाथोकी, उहाँलाई पनि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। गेन्द्र बहादुर बुढाथोकी, जोरदार तालीले सम्मान गरौँ। व्यक्तित्व हुनुहुन्छ बाबुराम बुढाथोकी, उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को धार्मिक व्यक्तित्व हुनुहुन्छ देवकुमारी बुढाथोकी, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। यसै गरी अर्को धार्मिक व्यक्तित्व बिन्दा बुढाथोकी, बिन्दा बुढाथोकीलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बिन्दा बुढाथोकी। र अन्तमा भीमबहादुर बुढाथोकी, उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गर्नका निमित्त अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। आदरणीय भक्त सज्जन, यहाँहरूले पनि यो सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। यो सदस्यता ग्रहण गर्नका लागि यहाँहरूले हाम्रो स्वयंसेवकहरू बसेको टेबलमा सम्पर्क गर्नुपर्ने हुन्छ। धन्यवाद। हाम्रो सभापतिज्यूलाई स्थानान्तरण गर्ने। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक दादा। आफ्नो समयलाई अस्त व्यस्त भए तापनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउने आजका प्रमुख अतिथिज्यू, विशेष अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यू।
विभिन्न सङ्घ संस्थाबाट आउनुभएका बुद्धिजीवी, आदरणीय गुरुवर्ग, कलाकार मित्र, व्यावसायिक मित्र, हामीले बोलेको कुरालाई यन्त्रध्वनिको आवाजलाई नेपालका जुनसुकै कुनामा देश विदेशसम्म लानलाई सहयोग गरेर आउने आदरणीय पत्रकार साथी अनि कार्यक्रमका लागि हामीलाई यो घाम र पानी नभनिकन सहयोग गर्न आउने सुरक्षाकर्मी लगायत भूपो विद्यार्थी, हाल अध्ययन साथीहरू, नवप्रतिभा विद्यार्थी साथीहरू र यस कार्यक्रममा, यस सभा हलमा रामेछाप कल्याणकारी सङ्घको निमन्त्रणलाई स्वीकार गरेर आउने आम ताप्केवासी र आधुनिक बुबा मम्मी दाजुभाइ तथा दिदीबहिनी, रामेछाप कल्याणकारी सङ्घको तर्फबाट अनि म व्यक्तिगत हरि बोहराको तर्फबाट नमस्कार साथै न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। रामेछाप कल्याणकारी सङ्घको विषयमा म केही भन्न गइरहेको छु। सर्वप्रथम म चाहिँ कसरी बुझ्छु भने काम गर्ने त केही पनि होइन भक्त सदनबिन, काम गराउने नै ठुलो हो। रामेछापकोमा जन्मिएको म पनि हौँ र अनि यसै ताप्केवासी मेरो घर परिवार, मेरो टोल छिमेकमा मैले कार्यक्रम गर्न पाउँदा म त गर्व छु। त्यसैमाथि मलाई भन्दा पनि अझ म के भन्न चाहन्छु भने हामीलाई रामेछाप कल्याणकारी सङ्घलाई निमन्त्रणा दिने अनि बाल्यकाल सानै उमेर भए पनि धेरै सङ्घर्ष गर्ने आदरणीय बहिनी सुशीला बुढाथोकी, उहाँलाई अनगिन्ती धन्यवाद। र हाम्रो काठमाडौँबाट आएको टोली र घरको फर्को नमानिकन तातो चिसो न्यानो बनाएर खुवाउने आदरणीय दिदी कमला बुढाथोकीलाई अनगिन्ती धन्यवाद। र अब म कार्यक्रमको रामेछाप कल्याणकारी सङ्घको बारेमा अघि बढेँ। हुन त मभन्दा बुद्धिजीवी धेरै हुनुहुन्छ, धेरैले भनिसक्नुभयो, मैले भन्न पनि खासै आवश्यकता छैन। तैपनि रामेछाप कल्याणकारी सङ्घको अध्यक्षको हैसियतले दुई चार कुरा मैले पनि भन्न बाध्य हुन्छु। आदरणीय भक्त सदनबिन, सबैभन्दा ठुलो रामेछाप कल्याणकारी सङ्घ 581 दर्ता नम्बर, त्यहाँमाथि प्यान नम्बर। रामेछापै दर्ता गर्नुपर्छ भन्ने छैन, नेपालको जुनसुकै ठाउँमा पनि दर्ता गर्न पाइयो। तर विडम्बना एउटा छ मलाई पनि। आदरणीय गुरु, तपाईँले काम त गर्नुभयो, यो रामेछाप किन राख्नुभयो, धेरैको गुनासो छ। अहिले भर्खरै उद्घोषक मित्रले उद्घोषक गरिसक्नुभयो, कोही त झापा, कोही त सुर्खेत, कोही त गोर्खा, हाम्रो टोली भर्खरै यहीँ छ, कोही त नवलपरासी। रामेछापमा हरि बोहराले जिल्ला रामेछाप भएर रामेछापको दाजुभाइ मात्र राखेको छैन भक्त सदनबिन। यदि रामेछाप कल्याणकारी सङ्घ Hari Bohara YouTube channel search गर्नुहोस्, रामेछाप कल्याणकारी सङ्घ पेज सर्च गर्नुहोस्। यदि यो दर्ता होइन, सरकारमा प्रमाणित छैन, कर भ्याट तिरेको छैन भनी तपाईँहरूले के सजाय दिनुहुन्छ, त्यो सजायलाई अहिले भर्खरै तपाईँको सजायलाई स्वीकार गरेर जान्छु। रामेछाप कल्याणकारी सङ्घ दर्ता भएको छ कि छैन? रामेछाप कल्याणकारी सङ्घले के काम गर्यो? आदरणीय भक्त सदनबिन, काठमाडौँमा अहिले भर्खरै बाँसबारीमा जानुहोस्, 5जना बच्चा पालिरहेको छ। अनि कहिले त देवी भागवत, कहिले त सप्ताह ज्ञान महायज्ञ, कहिले त ज्येष्ठ नागरिकलाई सम्मान, कहिले त अपाङ्गलाई सम्मान, कहिले त डिसेबललाई सम्मान। के यो सम्मान, यो तपाईँको राम्रो काम होइन र? अनि मान्छे बिरामी हुन्छ, दुईटै उपाय हुन्छन्। पहिला पहिलाको लुनेमादीले चाहिँ धामी झाँक्रीमा विश्वास गर्छ, अहिले काठमाडौँमा चाहिँ नयाँ चलन आएको छ, तान्त्रिक भन्छन्। तर मेरो गाउँ र अलिक मेरै गाउँ मात्रै नभनौँ, धेरै ठाउँमा चाहिँ धामी भनेर चिन्छन्। धामीलाई र डाक्टरलाई विश्वास गर्छन्। आदरणीय भक्त सदनबिन, मेरो बच्चैदेखिको रहर के हो भने रामेछापमा मात्रै मलाई धामी भनेर चिनिनु छैन, विश्वमै चिनिनु छ, तर चिनेर छोड्छ, रामेछापको लागि मात्रै होइन। मलाई देउता बनाउन पाए भयो, बिरामीको उपचार गर्न पाए भयो, म पार्टीगतको मान्छे पनि होइन। जहाँ बिरामी छन्, हे भगवती काली, हे पशुपतिनाथ, मलाई बोलाइदिए हुन्थ्यो, यति मात्रै कामना गर्छु म। र आज मलाई त धेरै ठाउँमा कार्यक्रम गरी मेरो युट्युब च्यानलमा हेर्दा 17-18 कार्यक्रम तपाईँले भर्खर हेर्न सक्नुहुन्छ। तर आज मलाई यहाँ जति खुसी कहीँ पनि लागेन। तर मलाई आज खुसीको सीमा पनि छैन। धेरै बुद्धिजीवीहरूको कुरा सुनि, तर मलाई खुसी के लाग्यो ध्यान दिएर सुन्नु होला भक्त सज्जनवृन्द। ताप्केवासीले कति बुझ्नुभयो त मलाई थाहा छैन, तर मैले बुझेको कुरा भन्दैछु। 10 वर्ष 12 वर्षसम्म पञ्चकन्या देवी मन्दिर स्थाप ल्याएर एउटा यहाँ थपना थियो। धेरै बुद्धिजीवी धेरै सङ्घ संस्थाका मान्छे यो बाटो हिँड्थे, तर यो मन्दिरमा बनाइन पर्छ भने ध्यान कसैको भएन। हिजो भर्खरै मैले मिटिङ गरेँ राति 12 बजेसम्म ताप्केवासी सम्पूर्णलाई भर्खरै घरै पछि सोध्नुहोस्। कार्यक्रम गर्दा मैले तपाईँहरूलाई नेपालका जुनसुकै ठाउँमा पनि घुमाउँछु, उपसमितिमा तपाईँहरूलाई बनाउँछु। हेड अफिस रामेछाप कल्याणकारी सङ्घ हुन्छ। तपाईँलाई कुनै पनि केही समस्या पर्यो, केही गर्न पर्यो भने तुरुन्तै रामेछाप कल्याणकारी सङ्घलाई सम्झिनुहोस्। नेपालका कुन धार्मिक स्थलमा जानु पर्यो रामेछाप कल्याणकारी सङ्घलाई सम्झिनुहोस्, तर रामेछाप कल्याणकारी सङ्घको समिति बनाउनुहोस्। यदि तपाईँको वचनलाई हामीले पुरा गर्न सकेन भने त्यति बेला हामीलाई भन्नु, मैले वचन दिएँ। र कतिपय त अहिले भर्खरै आजीवन सदस्य पनि बनिसक्नुभयो, तपाईँहरू सामु हामीले जस्ताको तस्तै देखायौँ। अर्को कुरा, रामेछाप कल्याणकारी सङ्घले त आयोजना गरेर काम गर्यो, गर्नेलाई त सबैले हौसला दिनुपर्छ, तर रामेछाप कल्याणकारीले के गर्यो? एउटा मन्दिर बनायो, तर अरू काम के गर्छ? ज्येष्ठ नागरिक, अपाङ्ग, दृष्टिविहीन, एकल महिला, जसको बाबुआमा छैन, अनाथ छ, अहिले भर्खरै जिम्मा दिनुहोस्, तर सत्य तथ्य के हो अहिले भर्खरै गाडीमा हालेर लान्छु। अनि फेरि बेला बेलामा जाँचबुझ गर्न आउनुहोस्, त्यसलाई रामेछाप कल्याणकारी सङ्घले र हरिबोराले कसरी राखेको छ त्यो पनि चेक गर्नुहोस्। त्यति बेर मैले गर्न सकिनँ भने मलाई नेपालको सरकारमा कुन काममा लगाएर हाल्नुपर्छ लगाएर हाल्नुहोस्, खुट्टा ढोकेर जान्छु भक्त सज्जनवृन्द। तर रामेछाप कल्याणकारी सङ्घले अरू केही पनि गर्दैन, मात्र मन्दिर बनाउँछ। अझै पनि रामेछाप जिल्लामा कहाँ छन् मन्दिर बनाउन भन्नुहोस्। अहिले भर्खरै हामी बनाउने तयार बनाउँछौँ। आजभन्दा अगाडि आदरणीय दाइ पदमबहादुर बुढाथोकी, स्वर्गीय शेरबहादुर बुढाथोकीका छोरालाई जसको मोबाइल खोले पनि, जसको युट्युब खोले पनि पदमबहादुर बुढाथोकी, र त्योभन्दा पछाडि एउटा ताप्के कुनामा रहेको ठाउँलाई नेपालका जुनसुकै ठाउँमा युट्युब सञ्जालदेखि लिएर विश्वमा चिनाउने माध्यम कसले बनायो त्यो पनि ताप्केवासीलाई थाहा नै होला, मैले यथावत भन्नु पर्दैन। कार्यक्रमको समय एकदम अवधि भएको छोटो भएको कारणले गर्दा हाम्रा आदरणीय गुरुहरू र हाम्रा आदरणीय गोरखाली माताको टिमहरू हाम्रो निमन्त्रणलाई स्वीकार गरेर काठमाडौँ जान हतार भयो गुरु भन्दैछन्, मलाई घचघच गर्दैछन्। त्यस कारणले गर्दाखेरि रामेछाप कल्याणकारी सङ्घलाई जसले जे जस्तो भने पनि हामी कुनै पनि पार्टीगत कुरा नगरिकन भक्त सज्जनवृन्द हाम्रो काम कहिले पनि रोकिँदैन। अब हामीले त एउटा मन्दिर बनाइदियौँ, मेरो गाउँठाउँमा एउटा मन्दिर बनायौँ। अब फागुन महिनाको 20 गतेबाट बासुकी नागमा, काठमाडौँको बासुकी नागको सप्तमी ज्ञान नायकी छ। आजभन्दा अगाडि गरेका थियौँ, एउटाले 50 लाखको जग्गा हालिदियो। ल हेर्नुहोस् त समस्या। नुवाकोटमा आदरणीय गुरु रामहरि अधिकारीज्यू रामेछाप कल्याणकारी सङ्घको वरिष्ठ सल्लाहकार राजी पण्डित पनि हुनुहुन्छ, उहाँले कार्यक्रम गर्नुभयो। एउटा पहरामा योभन्दा पनि दुर्गम क्षेत्र थियो, अहिले तपाईँको 200-300 जना मान्छे अट्ने हल बनाइदियो रामेछाप कल्याणकारी सङ्घले। यो सेवा होइन र यो गल्ती काम हो र तपाईँहरू के भन्नुहुन्छ? हो भने हो भने सत्य कुरा ताली हान्दैन त, हो कि होइन? त्यस कारणले गर्दाखेरि अझै पनि रामेछाप कल्याणकारी सङ्घमा तपाईँलाई यदि दुःख कष्ट पर्यो, पीडा पर्यो, तर भौतर नहेर्नुहोस् भक्त सज्जनवृन्द, उपाय धेरै छन् रामेछाप कल्याणकारी सङ्घमा। गाडी आएको छ रामेछाप कल्याणकारी सङ्घकै आजीवन सदस्य हेर्नुहोस्, पत्रकार मित्र हेर्नुहोस्, रामेछाप कल्याणकारी सङ्घ आदरणीय पशुपतिनाथका गुरु अहिलेसम्म यहाँ भएको छैन। मैले भगवती मन्दिरमा पनि गङ्गा आरती लान सकेको छुइनँ म कार्यव्यस्तताले गर्दा, तर केही समय अवधि महिनाभित्रै म भगवती मन्दिरमा पनि गङ्गा आरती लान्छु, यो वचन पनि दिएँ, ताली दिनुहोस्। र पशुपतिका दैनिक पुजारी हाम्रो आदरणीय गुरु मुकुन्द पोखरेलज्यू लगायत राजन गुरु, आम ताप्केवासी र सम्पूर्ण समस्त भक्तजनवृन्द हाम्रो रामेछाप कल्याणकारी सङ्घको तर्फ निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो, धेरै धेरै धन्यवाद। कोहीले सहयोग गर्नुभयो, कोहीले धन्यवाद दिनुभयो, कोहीले शुभकामना दिनुभयो, कोहीले धनले दिनुभयो, कोहीले मनले दिनुभयो, कोहीले तनले दिनुभयो, कोहीले हेरेर मात्रै पनि सहयोग गर्नुभयो, त्यो पनि ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि अब रामेछाप कल्याणकारी सङ्घबाट हाम्रो टोली आजको कार्यक्रमबाट अन्तिम अन्तिममा छौँ। अब हामी काठमाडौँतर्फ लाग्छौँ र यो मन्दिरको संरक्षणको लागि यहाँका महिला र यो पञ्चकन्या देवी मन्दिरको समिति तयार पार्न आजका प्रमुख अतिथिज्यूले मलाई जिम्मा दिनुभएको छ। त्यो जिम्मा मैले लिइसकेको छु। वार्षिक उत्सव धुमधामका साथ रामेछाप कल्याणकारी सङ्घको सहमति र पञ्चकन्या देवीको मन्दिरमा पञ्चकन्या देवी मन्दिरको सहमतिबाट धुमधामका साथ वर्षमा एकपल्ट हुनेछ। यो कुरालाई पनि ताली दिनुहोस्। भक्त सबैबिन हाम्रो दर्शक मित्रले अघि नै भनिसक्नुभयो, कलाकारलाई तालीले कहिले पनि पुग्दैन, नेतालाई गाली गर्नै पर्छ, न त कामै बन्दैन। खेतमा आली भन्यो भने त्यसको सोनै आउँदैन, ससुरालीमा साली भन्यो भने त्यहाँ जानै पर्दैन। त्यस कारणले गर्दाखेरि ताली जहिले पनि तालीको आवश्यक पर्छ। र समस्त सम्पूर्ण भक्तगणलाई धेरै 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 धन्यवाद। यति शक्तिशाली रहेछन् पञ्चकन्या देवी, त्यो त मैले साध्य सीमै छैन, किनकि तपाईँ हामी यत्रो आम नेपालका जुनसुकै क्षेत्रबाट भेटाउन पायौँ, भित्र मनमा भएका उकुस मुकुस कुरालाई पनि सुन्न पायौँ, यो यन्त्र धुनीबाट सबैको मनमा के कस्ता छन् त्यो कुरा पनि बुझ्न पायौँ। हे पञ्चकन्या देवी, तिमी यति शक्तिशाली रहेछौ, तिम्रो आशीर्वाद सधैँ लागोस्। रामेछाप कल्याणकारी धार्मिक काम नेपालका जीर्णोद्धार मन्दिर कुनामा भएका शक्ति भएका तर मठ मन्दिर बनाउन नपाएका त्यस्तो ठाउँलाई रामेछाप कल्याणकारी सङ्घले खोजी खोजी जानेछ। हाम्रो आदरणीय मित्र पत्रकार ईश्वर श्रीवालजी पनि आउनुहुन्छ, उहाँलाई रामेछाप कल्याणकारी सङ्घको बारेमा सबै थाहा छ। र हाम्रो ओमकार धुनी परिवार लगायत सम्पूर्ण मिडिया हाम्रो काठमाडौँदेखि आउनुभएको छ। यसको बारेमा हाम्रो प्रमाणसहित हामीले तपाईँहरूमा आज जस्ताको तस्तै देखाएका छौँ, यसमा कुनै पनि छलकपट छैन भन्दै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो, धेरै धेरै धन्यवाद। प्रसादको व्यवस्था छ, गङ्गा आरतीको महिमा छ, त्यसलाई हेरेर अनि त्यो आरती सेकेर मात्रै घर जानु होला। हे भगवान मेरो मनका इच्छा पुरा हुन् भनेर त्यो आरती नसकिकन कोही पनि घर नजानु होला। भक्त सदनबिन अहिलेसम्म यो गङ्गा आरती यहाँ भएकै छैन। मैले भनिसकेँ, मेरो भगवती मन्दिरमा पनि भएको छैन। त्यस कारणले गर्दाखेरि केही समय अवधिमा हुँदैछ भन्दै सबैलाई धेरै धेरै धन्यवाद। फेरि पञ्चकन्या मन्दिरको शक्तिले अब 76 सालको फागुन 5 गते फेरि तिथि अनुसार ज्योतिष शास्त्रको नियमावलीलाई पुरा गर्दै फेरि अर्को योभन्दा पनि धुमधामका साथ पञ्चकन्या देवीको शक्ति अनि यहाँका सम्पूर्ण बासिन्दाहरूको साथ र सहयोगले हामीले ठुलो कार्य गर्छौँ भन्दै यस कार्यक्रमबाट एकपल्ट पञ्चकन्या देवी मन्दिरको जय जय पुकार मनाउँदै अनि बिदा हुन्छु। एकपल्ट म भगवानको नाम भन्छु, सबैले जय भनिदिनु होला। अनि यो कार्यक्रमबाट म पनि बिदा हुन्छु। शक्तिशाली पञ्चकन्या भगवानको आदरणीय भक्त सदनबिन जय। श्रीमद् देवी भागवत सप्ताह ज्ञानमा ज्ञान जयभित्र अडिएको हुन्छ। जबाट सुरु हुन्छ याबाट अन्त्य हुन्छ। जब जय भन्यो कि भगवानको ढोका सबै खुल्ला हुन्छ। जय भन्न कहिले पनि कन्जुस नगर्नुहोस्। खानपिनको प्रसादको व्यवस्था छ, तर बल निकालेर भनिदिनुहोस्। केही पर्यो भने रामेछाप कल्याणकारी सङ्घले काठमाडौँबाट सबै व्यवस्था लिएर आएको छ। त्यस कारणले गर्दाखेरि जय भन्न कहिले पनि जय जति बेर पनि जे काम गर्दा पनि जय भन्नुहोस्। त्यो जय भन्ने शब्द यति ठुलो हो। श्रीमद् देवी भागवत सप्ताह ज्ञानमा देवीको भावत नै त्यही जयभित्र छ। जब जबाट सुरु हुन्छ याबाट अन्त्य हुन्छ, त्योभन्दा बाहेक शब्दै छैन। त्यस कारणले गर्दाखेरि पञ्चकन्या देवी भगवानको, पञ्चकन्या देवी भगवानको, पञ्चकन्या देवी भगवानको, पञ्चकन्या देवी भगवानको, शक्तिशाली भगवती काली माताको, शक्तिशाली भगवती काली माताको, शक्तिशाली भगवती काली माताको, माता गोरख कालीको, माता दक्षिण कालीको, सत्यवादी पाटपन्ना भीमेश्वरको, श्री कृष्ण राधा भगवानको, वैदिक सत्य सनातन धर्मको, राष्ट्रसेवक पशुपतिनाथको, आजको आनन्दको, ओमकार परिवारको, सम्पूर्ण 33 कोटी देवी देवताको, सबैको जय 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 होस्। दुःख र कष्ट पीडा कहिले पनि नपरोस्। आँटे चिताएका कुरा पुगुन्, बोलेका कुरा सिद्ध रहन्, हरेक पल पल पाइलो पाइलोमा सुख र शान्ति समृद्धिले छाओस्, नवग्रह जहिले पनि शान्ति रहन्, घर देवतामा सधैँभरि अनि शिरमा पञ्चकन्या देवीको बास रहोस्, कुल देवताको बास गृहमा रहोस्, पृथ्वी देवताको बास वैकुण्ठमा रहोस् र यहाँका समस्त भूत प्रेतलाई विदा गर्दै सम्पूर्ण देवी देवतालाई भित्राउँदै आदरणीय गुरु मुकुन्द पोखरेलज्यूले आरतीको तम तयार गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यस कार्यक्रमबाट सबैसँग बिदा माग्दै कुनै बोल्दा गर्दा गर्दै लाँदाखेरि कार्यक्रम हो, यसमा गल्ती बिराम भयो होला, कुनै पनि टुटफुट पनि भयो होला। त्यस कारणले गर्दाखेरि रामेछाप कल्याणकारी सङ्घको तर्फबाट अनि म व्यक्तिगत हरि बोहराको तर्फबाट गल्तीका लागि क्षमा प्राप्ति माग्दै आजको कार्यक्रम सबैसँग बिदा माग्दै यहीँ समाप्त भएको घोषणा गर्छु। हस्त नमस्कार।
धन्यवाद। हाम्रो औपचारिक कार्यक्रम करिब करिब समाप्त भयो। अब हाम्रो अन्त्यमा दिव्य गङ्गा आरती प्रस्तुत हुँदैछ। यसमा हाम्रो आरती गाउने गुरु पशुपति नृत्य आरतीका वरिष्ठ गायक भाइ राजन खतिवडा र तबलामा म आफै साथ दिँदैछु। जोरदार तालीले एकचोटि हाम्रो राजन भाइलाई सम्मान गरिदिन अनुरोध गर्दछु।
जोरदार भन्नुहोला। श्री पञ्चकन्या माता की, श्री पञ्चकन्या माता की, बाबा पशुपतिनाथको, सम्पूर्ण भक्तजनहरूको। हामी यस दिव्य माता पञ्चकन्या भगवतीको यस दिव्य प्राङ्गण, पावन प्राङ्गणमा माताको दिव्य आरती यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। हुन त धेरै कुराको यहाँ अभाव भनौँ या समस्याहरू छ, जस्तै साउन्डकै कुराहरू भयो, अरू प्राविधिक कुराहरूमा पनि केही कमी कमजोरी होलान्, तर पनि हामी श्रद्धा भावले भगवती माताको श्रद्धापूर्वक आरती यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। जुन हामी हरेक दिन पशुपतिनाथमा प्रस्तुत गर्ने गर्छौँ, यहाँहरू कतिले हेर्नु पनि भएको होला। त्यस्तै प्रस्तुति यहाँ आरती प्रस्तुत गर्ने हामी कोसिस गर्नेछौँ र हामी भगवती मातासँगै प्रार्थना गर्न चाहन्छौँ। यस आरतीको दर्शनको प्रभावले यहाँ यस ताप्केवासी सम्पूर्ण भक्तजनहरूमा सबैको कल्याण होस्, सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति होस्। माताको आशीर्वाद यहाँहरू सबैमा रहिरहोस् भनी मातासँग प्रार्थना गर्न चाहन्छु। हवस् त स्वीकार्नुहोस् दिव्य मन्त्रहरूको गायनको साथमा हाम्रो आरती। जय माता, जय शम्भु। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। औपचारिक रूपमा आजको आरतीमा प्रवेश गर्दैछौँ। सबैले प्रेम भावको साथमा ताली बजाउन सक्नुहुनेछ। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा। कुलितालकाय कपालमाला कित शेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। ॐ अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। गजाननं भूत गणादिसेवितं कपीत्थजम्बो फलचाकजं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेम देवी शशिर्भूमिसुतो बुधः गुरुश्च शुक्र निरामय सर्वे भद्राणि पश्यन्तु भवेत्। सरस्वती स्तोत्रम्। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन
होइन, माथिको मात्रै सल्काउने हो नि त।
तब नौमि सरस्वती पादयुगं रविरुद्र पिता
होइन, त्यो सिद्धेपछि बल्ल सल्काउनु पर्ने।
शशिशुद्ध सुधा हेमधामविन्दं सरस्वती पादयुगं शशिशुद्ध सुधा कनकाब्ज विभूषित प्रभुचित्त हरिचन्दन कुङ्कुमपङ्कयुतं परमिदं विमलादिकशुद्ध शुद्धपदं तब नौमि सरस्वती पितामह विष्णुतं गणेन्द्र समानयुतं तब नौमि सरस्वती जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव। सबैले प्रेम भावको साथमा जोरदार ताली बजाउनु होला। जय हो। गिरि कैलास निवास गणछन् सहचारी, शिव गणछन् सहचारी। मुण्डमाला छ गलामा मुण्ड हर हरि। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभु का करणा नाग विराजित भूषण नाग विराजित बाघम्बर सनमा। ओम हर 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 महादेव। तीन नयनमा थरी थरी दिव्य सदा शिव ज्योति छ दिव्य सदा, वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सँगमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला, कल कल बछिन। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शुभ लीला प्रभुजी। ओम हर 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 महादेव। वेद पुराण किछन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा शिव भगवान। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै गम गर्दै बन्छन् त्रिपुरारी। ओम हर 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 महादेव। जटाट मालिका डमड्डमड्डमड्डमन्निनाद पदमर्पयम् चकार चण्ड तनोतु जटाटवी मड्ड मन्निनाट पड्डमर्पयं चकार चण्ड तण्डवत्तनोतु न शिव शिवम्। भोले बाबा पञ्चकन्या माताको जय हो। सबैले प्रेम भावको साथमा छोटा ताली बजाउनु जय हो। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्पलिम्बुलिम्बुलोल पल्लवी विराजमान निर्भङ्ग गद्द गद्द गज्वलल्ललाट पट्टपाव किशोर चन्द्रशेखर प्रतीक्षणं मम धरेन्द्र नन्दिनि विलास बन्धु बन्धुर सुरदिगन्त सन्ततुष्ट मोदमान मानिक पाक पक्ष घोर रुद्र रात पुष्प दिगम्बरे मुनि विनोद मेतु दर्शिनि जटा भुजङ्ग पिङ्गल स्फुर फडामणि प्रभ कदम्ब कुङ्कुमाग्र भक्तलिप्त दिव्य धूमकिट्ट भङ्ग सिन्धुर सुरक्त पुष्प मेदिनि मेदिलोक भक्त भूत भर्तरी। सम्पूर्ण भक्तजनहरूको पञ्चकन्या माताको भूमि घोर भूषण भुजङ्गराजमान यक्ष जात जाय जाय चूरबन्दी शेखर लाट सत्तर ज्वल धनञ्जय स्फुलिङ्ग भक्ति पीत पङ्कजाय मन्ये। पञ्चकन्या माताको काप्टे निवासी निर्जरी धरस्थल सुपीत सिन्दुर दान बन्धुर सुयन्त कल्पिधर नील पंकज प्रपञ्च कालिमा प्रभक्त लम्ब कंठ कंडले मुचे प्रबन्ध कन्दरं पुरक्षितं सुरक्षितं भवत्सितं मखत्सितं प्रदक्षितं कक्षितं समन्त कक्षितं भजे सर्व सर्वमङ्गला कला कल्प मञ्जरी सप्रवाह माधुरी सुषुम्मडाम भूषितन्तकं पुरन्तकं भवन्तकं मखन्तकं भुजङ्ग कन्तकन्तकं सुमन्त कन्तकं भजे। जय हो। जोरदार ताली सबै।
भजम्यहं पञ्चकन्या माताको इमं हि नित्यमेव मुक्तमुत्तमत्तमत्तमं प्रसन्नं प्रसिद्धि इमं हि नित्यमेव मुक्तमुत्तम। भोले बाबाको, पञ्चकन्या माताको, सम्पूर्ण भक्तजनहरूको पूजा बसा प्रयुतं सहस्रदोषे तस्य स्थिरां रथगजं शम्भो। नागेन्द्रहाराय विभूषणाय भस्माङ्गरागाय महेश्वराय नित्याय कराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय। मन्दार पुष्पबहुपुष्प सुपूजिताय गन्धाय विश्वोद्भवाय तस्मै वकाराय नमः। पिनाकहस्ताय सनातनाय भवाय तस्मै नमः शिवाय। ॐ नमः शिवाय। लोके शिवेन सह मोदते। व्यापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं आकाश वासं भजेऽहं नमामि तमेशान निर्वाणरूपं निराकारमोकार मूलं तुरीयं निराज्ञानघोषं तुरीशं जानामि योगं न त्वमेव पूजां नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं जरा जन्म दुःखौघ आतप्यमानं प्रभो पाहि आपन्न मामेश शम्भो। प्रभो पाहि आपन्न मामेश शम्भो। पठन्ति नरा भक्त्या तेषां शम्भो प्रसीदति। नानासुगन्धिपुष्पाणि यथा कालो नानासुगन्धानि च। श्री बाबा पशुपतिनाथ भगवानको, श्री गणेश भगवानको, भगवती कालीको, श्री बुढानीलकण्ठ भगवानको, श्री रामचन्द्र भगवानको, श्री लक्ष्मीनारायण भगवानको, श्री राधा कृष्ण भगवानको, श्री बुद्ध भगवानको, श्री गुरु गोरक्षनाथ भगवानको, मुक्तिनाथ धामको, देवघाट धामको, श्री जनकपुर धामको, सम्पूर्ण भक्तजनहरूको, ताप्केवासी सम्पूर्ण भक्तजनहरूको।
ल्याएपछि ल्याएपछि त अब हामीले प्रायः नित्य पूजा चाहिँ सधैँ गर्छौँ। अनि यहाँ चाहिँ अब बत्ती बाल्ने चाहिँ यसो शिवरात्रिहरूमा, अनि अब विवाह पञ्चमी ठुल्ठुलो पर्वहरूमा।
मैले जुत्ता खोले होइन।
म त छिरौँ है।
भगवती माताको यस दिव्य पूजाको प्रसाद ग्रहण गरेर मात्रै घरमा जानुहोला। यस कार्यक्रमलाई प्रस्तुत गर्न सफल भयौँ।
हजुर
विस्तृत रूपमा
हजुर, म गोविन्द अधिकारी, म पूजा मन्दिरमा छु हजुर।
काठमाडौँ जानुभएको दैनिक सङ्गीतमय दिव्य।
ओ राम्रो छ। यहाँ तपाईँ कहाँ कुटाइ होला है तपाईँ।
इटिङ फिटिङ लु जाउँ होइन।
आदरणीय भक्त तथा सज्जनवृन्द, यो पञ्चकन्या देवीको मन्दिरमा उहाँहरूले सहयोग गर्नुहुने पुण्यात्माहरू भैलो कार्यक्रमबाट सङ्कलन भएको 9065 1100, गोलबहादुर बुढाथोकी रु 1005, स्वस्तिका कोइराला बुढाथोकी 505, 510, 555, सुनिता बुढाथोकी 555, पातली बुढाथोकी 505 रुपियाँ, गोपिनी बुढा मनमाया विक 500, चेतबहादुर बस्नेत 550, सुशीला बुढाथोकी 505, रामकृष्ण अधिकारी रु 1005, नेत्र बुढाथोकी 500, रामजी थापा 2100, भरत थापा बुढाथोकी 510, दीपक बुढाथोकी 510, सुन्तली बस्नेत रु 1010, त्यसै गरी सुमित्रा थापा।
ए सीता सुन्तालीले खोइ बेलपत्र चाहिँ टिपौँ न, अनि मान्छे गाडी हिँडेपछि सोहा चढ्न जाने।
चाहिँ मेरो वीरगति छोरा शङ्कर बोहरा, जसले यो नेपालमा यो सङ्कटकालमा चाहिँ तपाईँको वीरगति प्राप्त गरे, उहाँको नामबाट शङ्कर बोहरा भन्नेको छोरो है, वीरगति प्राप्त शङ्कर बोहराको नामबाट 5100।
वीरगति
मेरो त के नाम राख्न पर्यो, म त्यसै गुन्द्रुक भात मागेर खाएकै छु, साथीहरूले बचाएकै छन्। यो चाहिँ वीरगतिको नाममा शङ्कर बोहरा, धेरै गर्न सकिएन।
हेलो, गणेश बहादुरका छोरा सो शङ्कर बोहराज्यूबाट वीरगति प्राप्त। उहाँले चाहिँ उहाँको बुवाले गणेश बहादुर बोहराबाट 5000 कति 5100 प्राप्त भएको छ।
100 छ, 5100।
उहाँलाई जोरदार तालिका छ स्वागत। धन्यवाद।
के नानी?
पैसा दिएन अरे भन्छ।